2003 मोडेलको सर।
हजुर।
यो जम्मा 3 लाखमा आयो सर गाडी।
ए, 3 मोडलको गाडी 3 लाखमा आयो सर?
हजुर हजुर आयो।
ए, भन्नाले उहाँले जुन भिडियोमा भन्नुभएको त्यस्तै छ।
भिडियोमा जे भन्नुभएको थियो त्यही यहाँ पनि एकदम ठ्याक्कै त्यही पाएर अनि
र यसमा कति जति फाइनेन्सको सुविधा होला सर यसलाई?
फाइनेन्स यसको 2016को गाडी 6.5 लाख राखेको छ।
हजुर।
अब यसमा हजुरको 3.5 लाख भयो भने अरू बाँकी फाइनेन्स गरिदिन्छु सर।
कुन माध्यमबाट चाहिँ यहाँ गाडी लिन आउनु सर?
मैले चाहिँ युट्युबहरूतिर हेरेर अटो बजार युट्युब च्यानल मार्फत देखेर अनि यहाँ आएको थिएँ।
हजुर। फाइनेन्सको लागि त तपाईँले भने जस्तै नागरिकता र फोटो है सर?
नागरिकताको फोटोकपी भए पुगिहाल्छ सर।
अरू केही धितो चाहिएन?
केही पनि चाहिँदैन। तेलको कुरा गर्नु पर्दाखेरि चाहिँ 1 लिटर तेलले 15-16 किलोमिटर मजाले कुद्छ सर।
ए, 15-16 मजाले दिन्छ सर?
दिन्छ दिन्छ।
सरको परिचयबाट सुरुवात गरौँ।
मेरो चाहिँ नाम सबिन खत्री, घर चाहिँ भोजपुर, अहिले यहाँ दक्षिण ढोकामा बस्छु।
के गर्नुहुन्छ सर यता चाहिँ?
म यता अहिले पढाइ गरिरहेको छु।
हजुर।
अनि परिवारहरू चाहिँ हामी मासु पसल छ एउटा हाम्रो।
ए, भन्नाले मासु व्यवसाय हुनुहुन्छ है?
हजुर हजुर।
के नाम छ पसलको?
पसलको एसके मिट सप छ।
ए, एसके मिट सप छ है। र त्यस्तै गरी हजुरले चाहिँ कुन माध्यमबाट चाहिँ यहाँ गाडी लिन आउनु सर?
मैले चाहिँ युट्युबहरूतिर हेरेर अटो बजार युट्युब च्यानल मार्फत देखेर अनि यहाँ आएको थिएँ।
हजुर। हजुर।
अनि दाइसँग यसो कुरा गरेको, जस दाइको बोलचाल पनि राम्रो, अब गाडी पनि मजाले मिलाइदिनु भयो दाममा भन्नुहुन्छ।
हजुर।
अनि अब यसमा यसो मर्मत सर्मत गर्ने, मिलाइदिने, सबै उ गर्ने, चित्त बुझेर अनि त्यही भएर यहाँ आएको मैले।
ए, भन्नाले उहाँले जुन भिडियोमा भन्नुभएको त्यस्तै छ?
भिडियोमा जे भन्नुभएको थियो त्यही यहाँ पनि एकदम ठ्याक्कै त्यही पाएर अनि प्राइस एकदम मिलाइदिनु भयो दाइले।
अनि प्राइसमा मिलाइदिनु भन्नुभएको थियो, मिलाइदिनु भयो? हजुर।
अनि यो टायर सायरहरू फेरिदिन्छु यताउता, यो सब राम्रो बनाइदिन्छु भन्नुभयो, त्यही भएर।
हजुर। गोपाल सर, फेरि पनि स्वागत छ है।
हजुर, स्वागत छ हाम्रो अटो बजारलाई, भुमरे अटो।
र भर्खरै मात्रै कस्टमरले चाहिँ भनिहाल्नुभयो, एकदम खुसी भएर जानुभएको छ है सर?
हजुर हजुर, उहाँले अब धेरैदेखि नै हेरिराख्नु भएको रहेछ।
हजुर।
अनि अब थोरै पैसा भए पनि मैले फाइनेन्स गराएर मिलाएर गर्दैछु सर।
हजुर। ए, भन्नाले हजुरले फाइनेन्सको सुविधा पनि दिनुभएको छ है?
हजुर गरिदिन्छु, नेपालभरि फाइनेन्स पनि गरिदिन्छु सर म।
र त्यस्तै गरी अब यो गाडी त तपाईँले बिक्री गरिसक्नुभयो, त्यस्तै अर्को पनि रहेछ त्यहाँ, कति मोडलको सर यो चाहिँ?
हजुर। अर्को यो 2003 मोडेलको सर।
हजुर।
यो जम्मा 3 लाखमा आयो सर गाडी।
ए, 3 मोडलको गाडी 3 लाखमा आयो सर?
हजुर हजुर आयो।
र ट्याक्स इन्सुरेन्स चाहिँ के छ सर यसको?
कर इन्सुरेन्स ट्याक्स क्लियर गरेर दिन्छु म।
हजुर।
नामसारी खर्च पनि लाग्दैन।
हजुर।
एकदम उचित मूल्यमा अब हाम्रो अटो बजार हेरेर आउनुभयो भने हेभी डिस्काउन्ट गरेर दिन्छु सर।
र साथसाथै फाइनेन्सको सेवा सुविधा पनि दिनुहुन्छ सर?
फाइनेन्स सुविधा पनि छ सर।
र त्यस्तै गरी यता पनि देख्न सक्छौँ हामीले, हात्ती गाडी भनिन्छ है सर यसलाई त?
यो 2016को टाटा हात्ती गाडी भन्छ सर यसलाई।
हजुर।
एकदम राम्रो चलेको, अब गल्ली गल्ली छिर्ने काठमाडौँमा।
हजुर।
एकदम उपयुक्त गाडी हो सर यो।
र त्यस्तै गरी यसको ढालाको साइज अलिकति भनिदिनुहोस्, के छ सर?
यसको ढाला 7 फिटे हुन्छ सर, 7-4को ढाला हुन्छ।
हजुर।
अनि अगाडि दुईजना बस्न मिल्छ, 1500 किलो सामान लिएर हजुरको अल नेपाल हिँड्छ सर यो गाडी।
र त्यस्तै गरी अब सरलाई त धेरै जस्तो कस्टमरले सोध्ने भनेको इन्जिनको अवस्था हुन्छ है सर?
हजुर।
इन्जिन के कस्तो अवस्थामा राखेको हुन्छ सर यो त?
अब इन्जिन चाहिँ हामीले अब अहिलेसम्म चाहिँ राम्रै छ सर यसको इन्जिन।
हजुर।
त्यही पनि अब एक किन्नेभन्दा अगाडि चाहिँ एकचोटि आफ्नो चिनजानको मान्छे, गाडी सम्बन्धी अनुभव भएको मान्छे ल्याएर देखाएर लाँदा राम्रो हो सर, मेसिनेरी सामानको ग्यारेन्टी हुँदैन।
हजुर। भन्नाले एकचोटि राम्रोसँग चाहिँ चेक गरेर लाँदा राम्रो है सर?
हजुर हजुर, एकचोटि चेक जाँच गरेर कुदाएर हेरेर लाँदा राम्रो सर।
र यसमा कति जति फाइनेन्सको सुविधा होला सर यसलाई?
फाइनेन्स यसको 2016को गाडी 6.5 लाख राखेको छ।
हजुर।
अब यसमा हजुरको 3.5 लाख भयो भने अरू बाँकी फाइनेन्स गरिदिन्छु सर।
3.5 लाख रुपियाँ भयो भने फाइनेन्सको सुविधा दिनुहुन्छ। फाइनेन्सको लागि त तपाईँले भने जस्तै नागरिकता र फोटो है सर?
नागरिकताको फोटोकपी भए पुगिहाल्छ सर।
अरू केही धितो चाहिएन?
केही पनि चाहिँदैन।
र त्यस्तै गरी छानी छानी रोजी रोजी हामीले हात्ती गाडी देख्न सक्छौँ। हाम्रो गोपाल सरले तपाईँहरूलाई एकदम मिलाएर दिनुहुन्छ अटो बजार भनेर आएपछि।
हजुर।
त्यसमा पनि अर्को छ, यो कति मोडलको हो सर यो चाहिँ?
यो 2016को महिन्द्राको म्याक्सिमो हात्ती गाडी भन्छ सर यसलाई।
ए, अघि भर्खर हामीले टाटाको हेऱ्यौँ भने यो महिन्द्राको होइन सर?
हजुर हजुर।
के सर, टाटा र महिन्द्रामा कुन चाहिँ माइलेज चाहिँ कसले बढी दिन्छ सर?
यिनीहरू अब दाजुभाइ हुन्, अलि जेठोले अलि धेरै खान्छ, कान्छोले कम खान्छ भन्ने जस्तै हो।
ए, भन्नाले जस लगभग एभरेजमा त दिइहाल्छ।
हजुर हजुर। एभरेजमा मजाले दिन्छ।
हजुर।
किनभने यो अब सिसी 900 सिसीको गाडी हो।
हजुर।
यसले अब बजारमा राम्रो चलेको गाडी महिन्द्राको गाडी हो। यसमा हजुरको तेलको कुरा गर्नु पर्दाखेरि चाहिँ 1 लिटर तेलले 15-16 किलोमिटर मजाले कुद्छ सर।
ए, 15-16 मजाले दिन्छ सर?
दिन्छ दिन्छ।
र यसको ढालाको साइज उस्तै उस्तै हुन्छ कि अलि ठुलो छ है सर यो त?
होइन, ढाला त सेम हो सर, यो जस्तै 7-4कै ढाला हो।
ए, 7-4कै हो सर?
हजुर हजुर।
भन्नाले कोठाको सामान सार्नको लागि, पानीको लागि त एकदम राम्रो छ है सर यो?
हजुर हजुर, पानीको लागि भयो, कोठाको सामानको लागि भयो, अब काठमाडौँमा किराना पसल तरकारीहरूको लागि भयो।
हजुर।
एकदमै चलेको गाडी सर, किनभने अब बोलेरोहरू सानो बाटोमा छिर्दैन।
हजुर सर।
अब चल्ने भनेकै हात्ती गाडी हो काठमाडौँमा।
ए, भन्नाले कति राख्नुपर्छ सर यसको मूल्यको कुरा गर्नुपर्छ?
यो 16को गाडी हजुरको 6.5 लाख राखेको छ।
ए, 6.5 लाखमा आयो सर यो पनि?
आयो आयो हजुर।
16कै मोडलको?
16 मोडलकै आयो।
भन्नाले फाइनेन्सको त यसमा सुविधा त भइहाल्छ।
हजुर, फाइनेन्सको सुविधा पनि छ हजुरको, अब बिस्तारो कमाएर तिर्दा नि भयो।
हजुर, त्यस्तै गरी फेरि पनि अघि देख्न सक्छौँ मेगा एक्सएल होइन सर यो?
राम्रै छ। यो मेगा एक्सल हो सर, यो चाहिँ 2018 मोडलको।
ए भन्नाले योभन्दा नि मोडल अझै आइ।
हजुर हजुर, हाई। अब यहाँ त अब सानो ठुलो आउने जाने भइरहेको हुन्छन्।
हजुर सर।
यो 18 मोडलको मेगा एक्सल भन्ने हो। यसको चाहिँ हजुरको 8 फिटे ढाला हुन्छ।
ए त्योभन्दा अलिक बढी हो कि के हो सर?
हजुर, 1 फिटे लामो हो सर अलिकति।
अनि इन्जिन चाहिँ के हुन्छ सर त्योभन्दा यसको?
यसको 800 सिसी हुन्छ मेगा एक्सलको।
हजुर।
अब चलेको गाडी राम्रो चलेको, यसमा चाहिँ सुविधा चाहिँ पावर स्टिङ हुन्छ अनि 1 फिट ढाला बढी हुन्छ।
ए पावर स्टियरिङ भनेपछि त चलाउनको लागि अलिक सर चाहिँ सजिलो हुन्छ।
हजुर, सजिलो हजुर, एकदम धेरै सजिलो। एउटा हातले मजाले चलाएर हिँड्न सकिन्छ सर।
र क्षमता त अब अगाडि यो एकजनै बस्ने मिल्छ होला है सर?
अगाडि हजुर ड्राइभर साथ दुईजना भयो।
दुईजना भयो। र पछाडि तपाईँको ढाला कति जति बोक्न सक्छ सर?
यसमा हजुरको त्यही 1500 किलो लिएर अल नेपाल हिँड्छ। एकदम चलेको गाडी, 8 फिटे ढाला भएको हो।
ए 1500 किलो मजाले बोक्छ सर।
ए बोक्छ बोक्छ सर।
भन्नाले यसको क्षमतै 1500 हो कि त्योभन्दा अलिक कम हो सर?
होइन, क्षमता त हजुरको अब यो 1200 भन्दा माथि जान मिल्दैन नियमअनुसार।
ए
अब बोक्दा चाहिँ अब 2000 किलोसम्म बोकेर हिँड्छन् मजाले।
भन्नाले जस मिलाएर बोक्नु पऱ्यो, तर यसको क्षमता चाहिँ 1200 किलो हो।
हजुर हजुर।
र मूल्य चाहिँ कति राखिदिनु भयो सरले?
मूल्य 18को गाडी सर, यसको 7.5 लाख राखेको छ।
ए 18को गाडी 7.5 लाख राख्नुभयो, त्यसमा पनि डिस्काउन्ट त पाइहाल्नुहुन्छ।
डिस्काउन्ट हाम्रो अटो बजार हेरेर आउनु भने हेभी डिस्काउन्ट गरेर मिलाएर फाइनेन्स गरेर पठाइदिन्छु सर।
र साथसाथै फेरि पनि हामीले देख्न सक्छौँ यो त अलिकति पछाडि के हो सर, यसो कभर गर्नुभएको छ है?
हजुर यो पहिला पाल थियो सर, माथिको अलिकति बिग्रियो, त्यहीबाट अहिले चाहिँ छैन, छेउछेउमा पाल छ।
हजुर।
एकदम राम्रो चलेको गाडी हो, सुपर एस हो सर यो।
ए भन्नाले पछि कस्टमरले किने नि पालहरू सबै हालेर चिटिक्क बनाइदिनुहुन्छ।
पाल साल चाहियो भने म हालिदिन्छु, त्यो अब 4-5 हजार लाग्ने कुरो हो, म हालेर गरिदिन्छु।
ए कति मोडलको हो सर यो?
यो 2015 मोडलको छ र यसको 6.5 लाख राखेको छ।
ए 15 मोडलको 6.5 लाख है सर।
हजुर हजुर,
र सरलाई मैले सोध्न चाहेँ है सर, अब यो त गरिखाने गाडी नै हो, बाहिर त अलिकति टचअपहरू त कोरकार त भइहाल्छ, मेन इन्जिन त राम्रो छँदैछ भन्नुभयो सरले, ठोकेको पल्टेको चाहिँ के छ सर यस्तो?
हो भइहाल्छ। हो, ठोके पल्टे छैन सर, यो त कम्पनी कलर हो। अहिलेसम्म कोर्कार अलिअलि भनेको अब काठमाडौँ गल्ली गल्लीमा यसो बाइकहरूले छोइछाइ भइहाल्छ, तर अहिले ठोके पल्टे गाडी छैन यहाँ, कुनै पनि ठोके पल्टे गाडीहरू छैन।
हजुर। त्यसको लागि ग्यारेन्टी नै छ है सर?
ग्यारेन्टी सर, अब एकदम देखाएर चेक जाँच गरेर हजुरले अनुभवी मान्छे ल्याएर लान सकिन्छ।
भन्नाले यसलाई कति जति डाउन पेमेन्ट गरेर सरले चाहिँ दिन सक्नुहुन्छ सर?
यसको हजुरको 3 लाख भयो भने 3.5 लाख फाइनेन्स पनि गर्न मिल्छ।
3.5 लाख चाहिँ महिना महिना किस्ता हुन्छ कि के हुन्छ सर?
हजुर महिनै पछि किस्ता अब 2-3 वर्षको लागि म गरिदिन्छु।
र कस्टमरसँग भएको चाहिँ विभिन्न ब्रान्डको गाडी मोटरसाइकल ल्याएर यसमा साट्न सक्यो?
मजाले हजुरको बाइक स्कुटरदेखि लिएर गाडी जुनै पनि गाडी ल्याएर एक्सचेन्ज गर्न पनि सक्यो।
हजुर।
अब बेच्छु भन्दा नि पाइयो र अब मिलाएर गर्न मिल्छ।
ए यस्तो गाडी चाहिँ बेच्न पऱ्यो भने तपाईँलाई सम्पर्क गरे हुन्छ?
हजुर हजुर, अब ड्राइभरहरू दुःख दिएर यताउति काम नभएर राखिरहेको छ भने हाम्रो अटो बजारमा हेरेर ट्याक्क फोन गरेर चाहिँ गाडी बेच्नु पऱ्यो भने अब बजार भाउ भन्दा नि उचित मूल्य लाएर म लिन्छु सर।
हजुर। र त्यस्तै गरी अर्को पनि देख्न सक्छौँ, छानी छानी रोजी रोजी हामीले देख्न सक्छौँ।
हजुर,
र तपाईँहरूलाई चाहिँ अटो बजार हेरेर चाहिँ सरले एकदम डिस्काउन्ट दिन्छु भन्नुभएको छ। र यहाँ चाहिँ पछाडि डेकोरेसन पनि राम्रै छ है यसको सर?
यो हजुरको अब यसमा चाहिँ फाइबर छेउछेउमा राखिदिएको छ, अब किन्ने कस्टमरलाई एकदम राम्रो होस् भनेर।
हजुर।
अनि यो 18 मोडलको सर, यो मेगा एक्सलै हो।
कति मोडलको सर यो चाहिँ? कति राख्नुभयो सर मूल्य चाहिँ?
यसको 7.5 लाखै राखेको छ सर।
7.5 लाख है सर।
हजुर हजुर।
र गाडी किन्नेलाई तपाईँले चाहिँ रोजगारी पनि दिनु भन्नुभएको छ, अलिकति थोरै भनिदिनु न, के के रोजगारी पाउन सकिन्छ सर हामीले?
अब जस्तै यहाँ गाडी किनेर के काम गर्ने भनेर चिन्ता लिनु परेन।
हजुर।
हाम्रो चाहिँ पानी फ्याक्ट्री, चौचौ बिस्कुटहरू छ, अनि चिजबलहरू पनि बेच्नलाई चाहिँ अब आफूले जान्नु पर्यो।
हजुर। हजुर।
काम गर्छु भन्यो भने त्यहाँ यहाँ हामी काम पनि दिन्छौँ सर।
ए काम पनि दिनुहुन्छ। र विशेष गरी विदेशमा बसेर काठमाडौँमा आउनेलाई, नेपालमा आउनेलाई चाहिँ केही अझै डिस्काउन्ट दिनु भएको हुन्छ है सर?
हाम्रो अटो बजार चाहिँ अब हेरेर विदेशबाट जुनै पनि ठाउँबाट आउनुभयो भने अब म धेरै नै हेभी डिस्काउन्ट गरेर दिन्छु।
हजुर।
अब त्यो 2-3 लाख रुपियाँ लिएर चाहिँ कहाँ जाने भनेर चिन्ता लिनु पर्दैन।
हजुर सर।
हाम्रो भुमारी अटोमा आएर थोरै पैसा डाउन गरेर चाहिँ एउटा गाडी किनेर चाहिँ केही गर्न व्यवसाय गर्छु भन्यो भने सकिन्छ सर।
भन्नाले यहाँ किनेको गाडी जुनै पनि नेपालभरि चलाउनु मिल्यो सर?
नेपालभरिलाई फाइनेन्स गरिदिन्छु, नेपालभरि नै चलाउनु मिल्नु, प्राइभेट गाडी हो।
काठमाडौँ उपत्यकालाई मात्रै होइन कि बाहिरलाई पनि फाइनेन्स गरिदिनुहुन्छ?
नेपालभरि नै गरिदिन्छु सर, जहाँ पनि गरिदिन्छु।
त्यस्तै छानी छानी रोजी रोजी हामीले देख्न सक्छौँ। अघि न त हेरिहाल्यौँ सर, फेरि पनि अर्को छ यो मोडल आइजस है सर यसको चाहिँ?
हजुर हजुर। यो 2010को टाटा डबल क्याबिन हो सर, यो टाटा डिआई।
हजुर।
यसमा 15जना मान्छे पछाडि, अगाडि हजुरको 7जना मान्छे अथवा 1500 किलो सामान हालेर मजाले हिँड्न सकिन्छ सर।
हजुर। हजुर। ए भन्नाले पछाडि मान्छे बोक्दाखेरि ट्राफिकले केही हुँदैन है सर?
छैन, यो त पहाडतिर चल्ने गाडी, हजुरको पहाडतिर ट्राफिकै हुँदैन।
ए भन्नाले खासै फरक पर्दैन सर।
परेन परेन सर, मजाले।
र त्यस्तै गरी यसको मूल्यको कुरा गर्नुपर्दा चाहिँ कति राख्नुभयो सरले?
मूल्य यो 2010को हजुरको 7.5 लाख राखेको छ सर।
ए 7.5 लाखमा आयो सर यो पनि।
आयो आयो हजुर।
भन्नाले हाम्रो त लगभग लगभग 8 लाखभन्दा मुनिकै गाडीहरू पाउँदो रहेछ है सर।
8 लाखभन्दा मुनिकै गाडी हजुरको जस्तै यो 70-80 लाखको हाइलेस किन्नुभन्दा यो 7 लाखको गाडीले मजाले काम गर्छ सर।
त्यसमा पनि तपाईँको 2-3 लाख रुपियाँ ल्यायो भने त यो गाडी नै आयो सर है।
मजाले आयो नि सर।
र त्यस्तै गरी अर्को निलो पनि देख्छौँ हामीले है, कुन हो सर यो निलो गाडी?
यो 17 मोडलको टाटा हात्ती गाडी नै हो सर यो।
ए हात्ती नै हो सर यो पनि?
हजुर हजुर, एकदम राम्रो चलेको छ।
हजुर हजुर।
कलर पनि छानी रोजी लान मिलो।
र यसको ढाला पनि एकदम तपाईँले त चिटिकै बनाएर राखिदिनु भयो, खर्च केही छैन जस्तो सर यसको त?
छैन सर, यसमा तेल हाल्ने हिँडिहाल्ने हो सर।
ए तेल हान्यो हिँडिहाल्यो है सर।
हजुर हजुर।
र यसको मोडल चाहिँ कति भन्नुभयो सरले?
यो 17 मोडलको हजुरको यो 6.5 लाखमा आयो सर।
ए यो पनि 6.5 लाखमा है सर।
हजुर हजुर।
ल धेरै जस्तो गाडी 6.5 लाखमै आउँदो रहेछ है सर हामीसँग।
ए मजाले आउँछ सर। अब जस्तै यो पहिला नयाँ किन्नुभन्दा पुरानोमा चाहिँ किन्दा एकदम राम्रो फाइदा।
हजुर।
हजुरको पहिला घट्नु जति घटेर अब त बाइकको दाममा गाडी हो सर।
र त्यस्तै गरी यो 6.5 लाखमा किनेर 1-1.5 वर्ष अथवा 5-7 महिनामै बेच्नु पऱ्यो भने कति जति होला सर?
यो हजुरको बजार अनुसारको रेट लाएर किन्ने अथवा दिनको हिसाबले काटेर त्यसरी पनि मिलाउने गरेको छु सर।
र हामीसँग भएको विभिन्न तपाईँको चाहिँ गरिखाने गाडी आज तपाईँले देखाइसक्नुभयो है सर।
हजुर।
यो बाइक पनि एउटा दुइटा ग्यारेजमा छ भन्नुभएको थियो सर।
छ 4-5वटा गाडी बाहिर बनिरहेछन् हजुरको। अब जुनै गाडी चाहियो भने उपलब्ध गराउन सकिन्छ, कमर्सियल गाडीहरू।
हजुर।
अब विदेशबाट आउँदै हुनुहुन्छ भने एकचोटि फोन गर्नु होला हाम्रो भुमरी अटोलाई।
र त्यस्तै गरी हजुरको लोकेसन र प्लिज कन्ट्याक्ट नम्बर भनिदिनु सर।
हाम्रो जस्तै गुजेश्वरी मन्दिर हुँदै अब यहाँ नयाँ बस्तीमा छ एउटा त्रिशक्ति ग्रिल पसल छ, त्यसकै पछाडिपट्टि हो।
हजुर।
अब नयाँ मान्छे आउँदै हुनुहुन्छ भने एकचोटि फोन गर्नु होला,
ए भन्नाले तपाईँको फोन गरे पनि भयो अथवा तपाईँको वाट्सएप भाइबरमा कन्ट्याक्ट गरे पनि भयो सर।
कन्ट्याक्ट गरे भयो हाम्रो
र उहाँले यदि गाडी हेर्न चाहेमा फोटो पठाइदिनुहुन्छ सरले?
हजुर हजुर, जस्तै अब फोन नम्बर फोन गरेर चाहिँ वाट्सएप भाइबरमा फोटो पठाएर पनि कुरा गर्न सकिन्छ।
र त्यसमा पनि तपाईँको चित्त बुझ्यो भने कारोबार पनि गर्न सकिन्छ सर।
ए मजाले सर।
भन्नाले तपाईँले चाहिँ ढुक्क भएर चाहिँ उहाँहरूलाई चाहिँ इन्जिनको गियर बक्सको चाहिँ ग्यारेन्टी दिइदिनुहुन्छ सरले?
सबै हजुरको ग्यारेन्टी वारेन्टी भन्दा नि एकचोटि राम्रोसँग हेरेर।
भन्नाले उहाँले सर हेरेपछि उहाँले चित्त बुझेपछि भइहाल्यो।
हजुर हजुर हजुर, त्यो चाहिँ गर्नु पर्यो।
यदि चित्त बुझेन भने हजुरले चाहिँ चित्त बुझ्ने गरी दिनुहुन्छ सर।
बुझ्ने गरिदिन्छु सर म।
हुन्छ गोपाल सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो अटो बजारको भ्युवर्सलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
मेरो पनि अटो बजारलाई धेरै धेरै धन्यवाद छ। जस्तै अब हाम्रो नम्बर चाहिँ 9851171875, भुमरी अटो नयाँ बस्तीमा छ।